Back my YouTube channel Kumar भ्लगमा स्वागत छ दर्शक, नमस्कार सबैमा। र आज म यहाँ वरिपरि रहेको फलफुलहरूको केही अब म भिडियो खिचेर देखाउँदैछु। यो चाहिँ सानो पोहोर भर्खरै रोपेको चाहिँ सानो आरुको बोट हो। यहाँ चाहिँ धेरै फलेछ, बोट त सानै छ तर अब 10-15 वटा जति फलेको छ। तर यो जे होस् अब सानैमा भए पनि राम्रो फलिरहेछ। सायद सबै त नबस्ला, दुई चारवटा चाहिँ बस्ला कि भनेर चाहिँ सोचिरहेको छु। बोट त सानै छ तर पनि फलेको देख्दा चाहिँ फुल त यसको त धेरै खेलेको थियो, टन्नै थियो फुलहरू चाहिँ। यो एकचोटि ठुलो पानी परेर चाहिँ यसको चाहिँ अब सब फुलहरू झऱ्यो र बाँकी चाहिँ अब यहाँ छ, तर बस्छ होला जहाँसम्म लाग्छ बस्छ यसको। जो राम्रै छ र ठुल्ठुलै फलेको छ। सानो थियो अहिले चाहिँ यसो यसलाई चाहिँ मलजल गरेर अलि ठुलै भएको छ। अब यतातिर पनि छ, यता हाँगातिर पनि लड्किएको र उता गएको भएर मैले यसलाई चाहिँ मिलाएर पनि राखेको छु। अब यसै छ, अब दुई चार गेटा भए पनि त यो फलफुलै हो, माया गर्नुपर्छ हामीले, स्याहार सुसार गर्नु त पर्यो होइन है। यस्तै छ, सानै भए पनि फलाएको छ है। म पनि पहिला त छक्कै परेको थियो, तर अहिले चाहिँ दानो चाहिँ अलिक कमै बस्यो, यो चाहिँ हावाहुरीले र असिना पानीले चाहिँ सबै यसको दाना के भन्छ फुल झरेको झार्यो, झारे पनि तर बस्नु त बसेको छ। हेरौँ अब पछिसम्म कति बस्छ, पछिसम्म बसेछ भने पनि फेरि पनि भिडियो बनाएर म देखाउनेछु। र यो देखेको चाहिँ किम्बु हो। किम्बु पनि टन्नै छ यतातिर, किम्बु पनि फलिरहेछ। सानो सानो भए पनि, सानो सानो बिरुवा भए पनि किम्बु चाहिँ फलि पनि हाल्दो रहेछ। तर यो किम्बु चाहिँ अब म खासै खाँदिनँ पनि, तैपनि किम्बु यो तल्लो देखेको चाहिँ अब यो पनि किम्बु नै हो। यस्तै छ। अब यहाँ वरिपरि चाहिँ सबै फलफुलको बिरुवाहरू छ, टाढातिर पनि छ, तल्लो साइडतिर। र यो पनि त किम्बु हो। यो तल देखेको चाहिँ आरुको बोट होला, तर यहाँ चाहिँ फलिसकेको छ होइन। यो चाहिँ बोट ठुलो भए पनि खासै यहाँ चाहिँ फुल खेलेको छैन यसपालि, सायद आगो छ, यसले चाहिँ फुल फुल्छ होला। र यतातिर किम्बु, उतातिर चाहिँ फुलहरूको बिरुवा पनि छ। यस्तै छ यतातिर। किम्बुको चाहिँ बोट अब सानसानो भए पनि टन्नै छ। किम्बु फलिरहेको छ कोही कोहीमा चाहिँ, कोही कोहीमा चाहिँ खासै फलेको पनि छैन। सायद आगो त फल्छ होला, यहाँ लटरम्मै फल्छ जस्तो लाग्छ। बिरुवा हेर्दाखेरि त अब सर्लक्क छ, ठुल्ठुला पनि छन् है। यस्तै छ, यस्तै छ। यहाँतिर चाहिँ किम्बु चाहिँ टन्नै छ, लाइनको अलिक पर सबै किम्बु हो। यो यता माथि देखेर चाहिँ यो फुल हो, तर यो फुल चाहिँ नाम चाहिँ ठ्याक्कै आएन। तर यो चाहिँ फुल एकदम राम्रै फुल्छ। यस्तै छ। यहाँ चाहिँ अब यो चाहिँ लाइनको फुलहरूको बिरुवा हो। यो चाहिँ यहाँ अलिकति यो भत्किने भनौँ न, बर्खा मासमा चाहिँ अलिकति भत्किने भएर पनि फुलहरू किम्बुहरू चाहिँ यहाँ टन्नै लाग्छ। अब त्यही त हो नि, अब चाहिँ फुलहरू हो। अब यस्तै छ। यो चाहिँ किम्बु हो, किम्बुको यो नयाँ बोट हो, नयाँ बिरुवा, त्यही भएर यस्तै छ। यी तल सानो देखेको चाहिँ बिरुवा आरुको हेर्नु न, बोट चाहिँ सानो छ तर फल्नु चाहिँ टन्नै फलेको थियो, फुल चाहिँ खेलेको थियो, तर अहिले चाहिँ यस्तै यत्तिकै चाहिँ बसिरहेको छ। अब पछिसम्म पनि बस्छ होला। अब यही नै हो, यहाँतिर चाहिँ यस्तै छ। र यो देखेको चाहिँ के भन्छ अम्बा हो। अम्बाको चाहिँ यो चाहिँ अलि ठुलै रुख हो। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ कोही त बाह्रमासे नै हुँदो रहेछ कि, बाह्रै महिना फलिराख्ने पनि। यसमा चाहिँ अब फल्छ, फलिराखेको छ। यसपालि चाहिँ अलिक कम फलेछ, नत्र त सधैँ धेरै फल्थ्यो। यसपालि चाहिँ अलिकति कम कम फुल खेल्दैछ। अब यस्तै छ। अब यहाँ चाहिँ अलिकति ढिलै हुन्छ। यहाँ चाहिँ अम्बाको बोट, यहाँ चाहिँ अब एक सिजनमा चाहिँ लटरम्मै फल्छ र अर्को सिजनमा चाहिँ अलिकति कम कम खेल्छन् फुल, अलिक कमै फल्छन्। अलि चाहिँ माथि अग्लो भएको भएर चाहिँ मैले चाहिँ यसको चाहिँ खिच्न सकेको छैन, तैपनि जुम गरेर चाहिँ खिच्दैछु। अब यस्तै छ। अब यहाँ चाहिँ अब अम्बा चाहिँ पनि छ। यो पल्लो देखिरहेको चाहिँ त्यो सिसौ हो कि के हो, कपुरको बोट यही नै हो, अब यस्तै छ। अब फुल खेल्दैछ। यो चाहिँ अलिक सानो खालको बिरुवा हो, सानो खालको बिरुवा भएर चाहिँ यो पनि फुल खेल्दैछ। यसको चाहिँ अब सायद अहिले त अलिकति बढिसक्यो। मैले चाहिँ 3-4 दिन एक हप्ता अगाडि नै लिएको भिडियो हो, तर अलिकति पोस्ट गर्न चाहिँ अलिकति ढिला भयो। फलिरहेछ, हेर्नु न, फुल पनि उमाउँदैछ, दानो पनि हाल्दैछ। यस्तै छ यहाँ चाहिँ।
यसै खिचिदिनु पऱ्यो भनेर।
यो चाहिँ अब धेरै ठुलो पनि होइन, भर्खरै 3 वर्ष जति भयो यसको बिरुवा चाहिँ। र यो चाहिँ कागतीको बिरुवा हो। यो चाहिँ भयो धेरै 4-5 वर्ष भयो, तर यो चाहिँ अलिकति ठाउँ नै त्यस्तो भएर हो कि क्या हो, झिक्रिक्क भइरहेछ, झिक्रिक्क भइरहेछ। यो चाहिँ खासै राम्रो फस्टाउनु पनि पाएको छैन। अब अलिकति मलजल गरिरहेछ, अलि राम्रै हुन्छ होला जहाँसम्म लाग्छ, भइरहेछ अहिले चाहिँ हो, यस्तै छ। अनि यो चाहिँ स्याउको बिरुवा हो। स्याउको बिरुवा यो पनि 4-5 वर्षै भयो, कागती सँगसँगै लगाएको, तर यो चाहिँ अलिकति पनि फलेको छैन। अब 2-4 वर्षपछि सायद फल्छ होला। ल यो चाहिँ अनारको हो, अनारको बोट पनि छ, तर यहाँ चाहिँ फुल चाहिँ भनौँ न अनार चाहिँ टन्नै यो चाहिँ फुल खेलेको छ, तर अब यो चाहिँ कति बस्छ यसमा फेरि अलिकति यो हुन्छ नि, अहिले चाहिँ राम्रै उ भएको छ, तर पछि पछि कोही कोहीमा चाहिँ यसलाई किरा पनि लाग्दो रहेछ क्या, खोइ के भएर हो, अब सायद यसलाई औषधि हाल्नुपर्ने हो कि कस्तो हो। तर फल्नु त पोहोर टन्नै फलेको थियो, यसपालि पनि फुल चाहिँ टन्नै बसेको छ। बोट त सानै छ, सानै बोट भए पनि यसको चाहिँ अब हेरौँ कतिको फल्छ। यदि फलेछ भने फेरि पछि भिडियो म बनाएर देखाउनेछु। अहिले चाहिँ ठिकै छ, अब यति भए पनि यस्तै छ। मलाई फेरि यसको फुल पनि कस्तो मन पर्यो, ट्याक्क रातो चाहिँ एकदम राम्रो पनि छ। चट्ट यहाँ चाहिँ दाना अब बिस्तारै बिस्तारै गान्टो पनि हाल्दैछ यो अनारले। अब हेर्दै जाउँ अब पछिसम्म। लगभग यसले चाहिँ 4-5 महिनै लाग्छ होला मेरो विचारमा। यो फुल पनि चट्ट परेको ट्याक्क छ, राम्रै छ। यसो गर्दाखेरि सानो बोटमा यतिको फुल बस्नु भनेको ठिकै हो। अब यत्रो धान्न पनि सक्दैन त धेरै फलेपछि। अनार चाहिँ मलाई पनि एकदम मनपर्छ। प्रायः भनौँ न अनार भनेको हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो चाहिँ फल पनि हो। यसले चाहिँ हाम्रो भनौँ न स्वास्थ्यलाई, शरीरलाई चाहिँ चाहिने मात्रामा चाहिँ रगतको चाहिँ एकदम मात्रा पुरा गर्छ पनि भन्छ। चाहिँ अब फल्यो भने अब पछि फेरि ट्याक्क अब चाहिँ भिडियो बनाएर फल टिपेको भिडियो पनि बनाएर छु। पछि अब राम्रैसँग चाहिँ फलेछ भने र अर्को भिडियोमा पछि फलिसकेपछिको भनौँ न अब टिप्ने बेलामा खाने बेलामा चाहिँ भयो भने ठ्याक्क दाना भइसकेपछि म बनाउँछु। त्यही नै हो। विशेष गरी अनारको चाहिँ राम्रै छ यहाँ। अनारको चाहिँ एउटा बिरुवा भए पनि एकदम राम्रो भइरहेछ। सायद बस्छ होला, आधी नबसे पनि आधी चाहिँ बस्छ कि भन्ने चाहिँ मलाई पनि लागिरहेछ। अब यही नै हो। फुल हेर्दा त अब भनौँ न यसको फुल गान्टोहरू हेर्दा चाहिँ एकदम अब चाहिँ बस्ने खालको छ, बस्छ कि। त्यही पनि अब ठुलो बर्खामा चाहिँ असिना पानीहरू चाहिँ भएन भने सायद बस्छ पनि होला जस्तो लाग्छ मलाई। अब यही नै हो यहाँ भएको चाहिँ। ल साथीहरू, आजको छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउनेछु पक्कै पनि। त्यही भएर अब ल सबैलाई बाई बाई भन्छु। See you next video. Okay, bye bye, see you.